दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 16 गते सोमबार। आज दिनभर कहाँ के भए विभिन्न महत्त्वपूर्ण जानकारी आजको समाचारमा रहनेछन्। ओली पक्राउले बौलाएको नेकपा एमाले सडकमा विमनी नै। यस्तो छ नेकपा एमालेको अराजक शैली। देशभर कहाँ कहाँ के कस्ता क्षति भए र कुन कुन ठाउँमा झडप भए र नेकपा एमालेका कार्यकर्ता दर्जनौंको संख्यामा आज पनि पक्राउ परेका छन्। माइतीघर मण्डलमा हुलदुङ्गा मचाइएको छ। चुनौती रणनीति र भविष्यको मार्गचित्र कोर्दै बानेसा अकुत सम्पत्तिमाथि अनुसन्धान सुरु। अब पालो 5 पूर्व प्रधानमन्त्री। लामै छ नेता र पूर्व कर्मचारीको लाइन। प्रधानमन्त्री बालेनले सांसदसँग छलफल थाल्ने भएपछि हर्क साम्पाङले भने हामी त्यस्ता नाथे छलफलमा जाँदैनौँ। नेकपा एमालेको आन्दोलनमा सबै नेता घरमा, कार्यकर्ताले खाए कुटाई। पूर्व 6 प्रधानमन्त्री सहित 23 उच्च पदस्थ विरुद्ध पक्राउ पुर्जी जारी। पक्राउ पर्ने हल्लाबीच महेश बस्नेतले भने आन्दोलनको मोर्चामा भेट हुनेछ, भरम नफैलाउनुहोस्, उत्साहको परिणाम होइन। वृत्तिसेनाको विस्फोटनले रासोपालाई बहुमत। आर्जु राणा र जयवीर देउबाको नाममा 115 रोपनी जग्गा, यति छ आर्जु राणाको अकुत सम्पत्ति। समानान्तर गतिविधिमा काङ्ग्रेस देउबा पक्षले बोलायो कार्यसमिति बैठक। फरार भनिएका महेश बस्नेत कहाँ छन् र किन फोन अफ गरेका छन्? पक्राउ परेका दीपक खड्का पनि अस्पतालमा भर्ना। ओली लेखकको मुद्दा सुनेपछि उनी न्यायाधीशहरूले रवि लामिछानेको मुद्दामा सुनाइ गर्दै सरकारद्वारा कर्मचारीहरूको कार्यविधिबारे यस्तो धारणा। इजलासमा वरिष्ठ अधिवक्ताहरूको माग, केपी ओली भाग्ने मान्छे होइन, हाजिरी जमानीमा छाडियोस्। बन्दी प्रत्यक्षीकरणको रिटबारे सर्वोच्च अदालतको यस्तो आदेश। सांसद हर्क साम्पाङ बालेन शाहप्रति किन भए आक्रोशित? देशैभरिबाट बालेन शाहको चर्को विरोध। ओली पक्राउको विरोधमा माइतीघर मण्डलमा आज पनि विरोध। देउबा निवास पावर सेन्टरदेखि अनुसन्धानको घेरासम्म फैसलाभन्दा आदेशमा जोड। रवि जीवीको मुद्दामा सर्वोच्च अदालत के गर्दैछ? मैले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राजसभाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिए, हर्क साम्पाङको भनाई। देशैभरको सिडिओ कार्यालयमा नेकपा एमाले बुझायो ज्ञापन पत्र र फोन अफ रहेको र फरार भनेको सूचना भ्रामक रहेको महेश बस्नेतको दावी। कहाँ बसेर लेख्दैछन् स्टाटस? ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले के दियो आदेश? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मैले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राजसभाका समर्थकले मलाई ज्यान मार्ने र घर जलाउने धम्की दिए, हर्क साम्पाङको रोइलो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राजसभाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सार्वजनिक गर्दै साम्पाङले राजसभाका लाइन नै यही हो भन्दै प्रश्न गरेका छन्। उनले यो घटना विरुद्ध आजै सीआईबीमा जाने र उजुरी लगाउने बताएका छन्। उनले सरकारले एकपक्षीय दादागिरी बढी भएको उल्लेख गरेका छन् र कुनै पनि हालतमा राजसभाका अराजकहरूलाई छाडा नछोड्न उनले चेतावनी दिएका छन्। साथै हर्क साम्पाङलाई पछिल्लो समयमा बाले सरकारको विरोध गरेको भन्दै चारैतिरबाट गाली गलोच आइरहेको छ। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सङ्घीय सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले बोलाएको बैठकमा नजाने समेत बताएका छन्। उनले तत्काल संसद बैठक बोलाउन माग गरेका छन्। उनले आज सोमबार सामाजिक सञ्जालमा भनेका छन्, प्रधानमन्त्रीले सदन बोलाउनेतिर पहल नगरी कोठे बैठकमा बोलाउनुको कारण थाहा भएन। हामी कोठे बैठकमा आउँदैनौँ, सदनको बैठक बोलाउनु पर्यो। हप्ताको एकचोटि कम्तीमा राख्नुपर्छ बैठक। सांसद साम्पाङले जनताको प्रश्नदेखि नभाग्न पनि सरकारलाई आग्रह गरे। उनले थप भनेका छन्, जनताको प्रश्नहरूदेखि भाग्न पाइने छैन, सबै प्रश्नका उत्तर दिनैपर्छ। जय लोकतन्त्र। त्यसैगरी उनले आफूले सामाजिक सञ्जालबाटै प्रतिपक्षको भूमिका निर्वाह गर्दा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थकहरू अराजक शैलीमा उत्रिएको र आफ्नो ज्यान जाने गरी धम्की दिएको समेत बताएका हुन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। नेकपा एमालेको आन्दोलनमा सबै नेता घरमा, कार्यकर्ताले खाए राम धुलाई र कुटाई। यस्तो हरिबिजोक हुन्छ नेकपा एमालेका कार्यकर्ताहरू किन आइरहेका छन् सडकमा? आम जनताको प्रश्न रहेको छ। पहिले पहिले प्रहरीले मान्छे कुटेको देख्दा गाली सत्तो श्राप गर्दथे। यतिखेर भने नेकपा एमालेका कार्यकर्ताले गोरु चुटाई खाँदा पनि मान्छेले ताली बजाएका छन्, खुसी व्यक्त गरिराखेका छन्। अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै शनिबारदेखि सङ्घर्षको घोषणा गरेको नेकपा एमालेको आन्दोलनमा सीमित कार्यकर्ताको मात्रै सहभागिता देखिएको छ, त्यो पनि पैसा दिएर ल्याएको खुलासा भएको छ। पार्टी केन्द्रको तर्फबाट नै घोषणा गरिएको आन्दोलनमा पार्टी र जनवर्गीय संगठनका नेताहरूको सहभागिता भने देखिएको छैन, जसले गर्दा थोरै सहभागितामा निषेधित क्षेत्रमा गरिएको आन्दोलनमा धेरै कार्यकर्ता घाइते भएका छन्, रामधुलाई भेटेका छन्। शनिबार बिहान पार्टी अध्यक्ष केपी शर्मा ओली गिरफ्तार गरे परेपछि पार्टी सचिवालयको बैठक बसेर निर्णय गर्दै पार्टीका महासचिव शङ्कर पोखरेलले नै आन्दोलनका कार्यक्रमको सार्वजनिक गरेका थिए। साथै अन्य पार्टीसँगको संवाद र कानुनी लडाईँका लागि पनि नेकपा एमाले कार्य विभाजन गरेको थियो। तर आन्दोलनमा अध्यक्ष केपी शर्मा ओली बाहेकका 17 जना पदाधिकारी मध्ये कोही पनि सहभागी भएका छैनन्। त्यस्तै महासचिव शङ्कर पोखरेलले जनवर्गीय संगठनहरूको नेतृत्वमा आन्दोलन हुने भनिएकोमा कुनै पनि जनवर्गीय संगठनका नेता कार्यकर्ता पनि सडकमा देखिएका छैनन्। शनिबार काठमाडौँका बानेश्वरदेखि माइतीघरसम्म र चाबहिल क्षेत्रमा प्रदर्शन गरेको एमालेको प्रदर्शन आइतबार हिजो बबन महल र माइतीघर क्षेत्रमा मात्रै झन्डै 200 जनामा खुम्चिएको थियो। आज पनि त्यही हालत नै छ। आज पनि करिब 150-200 मात्रै माइतीघर मण्डलामा भेला भएका छन्। विशेष गरी पार्टीमा पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे पक्षले सडक आन्दोलनमा लाखौं कार्यकर्ता उतार्न नहुने भन्दै दिएको अभिव्यक्ति र पार्टी नेतृत्व घरमै बसेर आन्दोलन गर्दा नेकपा एमालेको आन्दोलन थप खुम्चिँदै जान सक्ने पनि देखिएको छ भने नेताहरू घरमा आराम गरेर टिभीमा आफ्नै कार्यकर्ताले कुटाइ खाएको हेरेर मजा लिइरहेका छन् भने कार्यकर्ताहरू राम धुलाई खाएका छन्। त्यो पनि गाउँ गाउँबाट पढ्न गएका कार्यकर्ताहरू यतिखेर रामधुलाई भेटिरहेको अवस्था छ भने एउटा पनि नेता यतिखेर फिल्डमा देखिएको छैन। आन्दोलनको कमान्ड पनि कसैले गरेको अवस्था छैन। जो मुख्य नायकी महेश बस्नेत हुन्, उनी पनि अहिले फोन स्विच अफ गरेर फरार रहेको अवस्थामा छ। उनलाई प्रहरीले पक्राउ गर्नको लागि खोजिरहेको छ भने उनी अहिले फरार सूचीमा रहेका छन्। तर तल्लो स्तरका कार्यकर्ताहरूले गोरु चुटाई भेटिरहेको अवस्था छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा, केही भाग्ने तयारीमा, विधि प्रक्रिया नपुर्याउँदा सरकार चुक्ने खतरा पनि उत्तिकै। नेपालमा भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने गरेको आरोप चर्को ढङ्गले लाग्ने गर्छ। भ्रष्टाचारको छानबिन गर्नका लागि शक्तिशाली आयोग गठनको चर्को आवाज उठे पनि यसले सार्थकता पाउन नसकिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेतृत्वको सरकारले छानबिनका लागि आयोग गठनको निर्णय गरेको छ। तर आयोग गठन नहुँदै पूर्व प्रधानमन्त्रीहरूमाथिको छानबिन भने अगाडि बढाइएको छ। नेपालमा भ्रष्टाचारको ग्राफ बढ्दो छ। भ्रष्टाचारबाट सम्पत्ति शुद्धिकरण गर्ने र राष्ट्रलाई ठूलो धक्का पुर्याउने काम चलिरहँदा अहिले Nepal Financial Action Task Force FATF को ग्रे लिस्टमा परेको छ। यस्तो स्थितिमा रहेको नेपालले आफूलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रयास कसरी गर्छ र सम्पत्ति शुद्धिकरणको विषयलाई कसरी हल गर्छ भन्ने चासोका बीच सरकारले यस 100 दिनको कार्ययोजना भन्दै सार्वजनिक गरेको साझा प्रतिबद्धताको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको बुँदा नम्बर 43 मा आयोग गठन गर्ने र दुई चरणमा छानबिन गर्ने भनिएको छ। प्रधानमन्त्रीको कार्यालय मातहत रहने गरी 15 दिनभित्र सम्पत्ति शुद्धिकरण गर्न समिति गठन गर्ने भनिए पनि सरकारले अनेकन अनुसन्धानका नाममा ट्रायल भने सुरु गरिसकेको छ। जुन कुरालाई कानुनका जानकारहरू सरकार सेलेक्टिभ भएको आरोप लगाउन समेत थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि सरकार सेलेक्टिभ भएको आरोप चर्किन थालेको छ। सरकारले सुशासनका निम्ति कदम चालेको दावी गरे पनि प्रक्रियागत रूपमा प्रश्न चौतर्फी रूपमा उठाइएको छ। तर सरकारले कसरी कार्य सम्पादन गर्छ, अभियोजन प्रक्रियालाई व्यवस्थित गर्दै सरकारले लगाएका अभियोजन पुष्टि हुने आधार दिन्छ भन्ने विषयले नै धेरै कुरा खोल्नेछन्। सम्पत्ति छानबिनको दायरामा पूर्व प्रधानमन्त्रीहरू। सम्पत्ति शुद्धिकरण विभागको हवाला दिँदै तीन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको दावी गरेको छ, जसमा यो विषयलाई पनि सेलेक्टिभ बनाउन खोजिएको भन्दै आरोप चर्किन सक्ने खतरा देखिन्छ। सम्पत्ति छानबिनका निम्ति बन्ने समितिबाट नै सोलो डोलो छानबिन र कारवाही अगाडि बढाउँदा सरकार आफैलाई सहज हुने देखिए पनि सरकारले किन यसरी छुट्याएर अगाडि बढ्ने प्रयास गरिरहेको छ भन्ने विषयमा चासो बढिरहेको छ। समितिबाट कार्य सम्पादन गर्दा सरकारलाई लाभ। सरकारले छानबिन गर्नका लागि दुई चरणमा काम गर्ने भन्दै अगाडि प्रक्रिया बढाउनुलाई सकारात्मक ठानिएको छ। जनतामा पनि भ्रष्टाचारीहरूको सम्पत्ति सरकारीकरण गर्नुपर्ने माग चर्को छ। तर सरकारले अनुसन्धानपछि अभियोजन गर्नुको सट्टा पहिले पक्राउ गर्ने अनि अनुसन्धान गर्ने गरेर अभियोजन गर्न खोज्दा द्वन्द्व निम्तिने खतरा पनि उत्तिकै बढी छ। विज्ञ र दक्षलाई समेटेर समिति निर्माण गर्ने र निष्पक्ष छानबिनपछि आउने नतिजा अनुसार नै कारवाही प्रक्रिया अगाडि बढाउन सरकारले तदारुकता देखाएमा भने धेरै भ्रष्टहरू कारवाहीको दायरामा आउन सक्ने सम्भावना रहन्छ। तर सरकारले अनुसन्धान र अभियोजनको बाटोलाई भने विधिवत ढङ्गले पालना गर्न सकेन भने स्थिति भयावह पनि बन्न सक्ने खतरा उत्तिकै देखिन्छ। नेपाली कांग्रेसका नेता समेत रहेका पूर्व ऊर्जामन्त्री दीपक खड्का पक्राउ परिसकेका छन्। खड्काको घरमा जेनजी आन्दोलनको बेला नगद जलेको र विधि विज्ञान प्रयोगशालाबाट पनि यसको पुष्टि भइसकेको देखिन्छ। तर रकम कति थियो भन्ने नखोलेको स्थितिमा खड्कालाई पक्राउ गरी सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाइएको स्थितिले पनि प्रश्न उठेका छन्। नेपाल स्काउटको जग्गा प्रकरणदेखि अनेक आरोप खेप्ने गरेका दीपक खड्का पक्राउ परेपछि सरकारले कसलाई कति बेला पक्राउ गर्छ भन्ने विषय पनि चासोमा देखिएको छ। तर धरपकड मात्रैमा सरकारले ध्यान दिन्छ वा नतिजा नै दिने गरी अगाडि बढ्छ भन्ने विषय भने चासोको विषय छ। कानुनमा सामान्यतया पहिला सुन्ने अनि थुन्ने गर्नुलाई नै उपयुक्त प्राकृतिक मानिन्छ। सरकारले पहिला थुन्ने अनि सुन्ने गरेको भन्दै आलोचना बढ्न थालेको छ। यसमा केही प्रक्रियागत विषयले पनि सरकारले गर्न खोजेको काममा बाधा आउन सक्ने खतराहरू देखिन्छन्। शक्तिशाली संयन्त्र निर्माण गर्ने र निष्पक्षता सहित स्वतन्त्र अनुसन्धानबाट कारबाही अगाडि बढाउनु सरकारको पहिलो दायित्व बन्न पुगेको छ। भ्रष्टाचार र व्यथितिका कारण नै जनतामा तीव्र निराशा, बेरोजगारी र आक्रोश बढेको देखिन्छ। तर कारबाही प्रक्रिया पनि पारदर्शी हुन सकेन भने जनतामा सरकारप्रतिको अपेक्षा घट्ने खतरा छ। यस्तोमा सरकारले सचेतनापूर्वक कदम चाल्नुपर्नेमा जोड दिइरहेको छ, जसले गर्दा पनि अब कसको पालो आउँदैछ भन्ने चासोको विषय व्यापक रूपमा भइराखेको छ। आक्रामक शैलीमा भिआइपी समात्दै सरकार, अब कसको पालो? ओली, लेखक, दीपक खड्का र रेखा शर्मा पक्राउ परिसकेका छन् भने महेश बस्नेत फरार छन्। बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले आक्रामक शैलीमा विशिष्ट व्यक्तिहरूलाई बट्टाबट पक्राउ गरेपछि चर्चाको शिखरमा पुगेको छ। शुक्रबार गठन भएको सरकारले 3 दिनमा 5 जना विशिष्ट व्यक्तिलाई विभिन्न अभियोगमा अनुसन्धान बढाएको छ। गठन भएको केही घण्टामा बसेको मन्त्रीमण्डलको पहिलो बैठकले जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको केही घण्टामा नै प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कराब झ्याप पारेको थियो। उनीहरू दुवैजनालाई पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगले आन्दोलनमा लापरवाही तथा हेलचक्राई गरेको ठहरसहित 10 वर्षसम्म कैद सजाय गर्न सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। उनीहरूमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान बढाइएको छ भने आज बन्दी प्रत्यक्षको मुद्दाको सुनाइ पनि हुँदैछ। प्रहरीले शनिबार दिउँसो एमाले कर्णालीका नेता कर्णबहादुर मल्ललाई पनि पक्राउ गर्यो। उनीमाथि बलात्कार आरोप छ। ओली, लेखक र मल्ल पक्राउ परेको 24 घण्टा पनि नबित्दै सरकारले हिजो आइतबार बिहान नेपाली कांग्रेस नेता एवं ऊर्जा मन्त्री, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पनि पक्राउ गर्यो। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको खड्काको पक्राउ पुर्जी अनुसार जेनजी विद्रोहका क्रममा उनको घरमा ठूलो मात्रामा पैसा भेटिएको थियो। सोही आधारमा उनलाई अनुसन्धान सुरु गरिएको छ। त्यस्तै प्रहरीले आइतबार राति नेकपा एमालेकी नेत्री एवं लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पनि छोप्यो। रेखालाई बालिकालाई घरमा काममा लगाएर दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। उनीमाथि बालेन शाह काठमाडौँको मेयर हुँदा काठमाडौँ महानगरले समेत अनुसन्धान गरेको थियो। त्यसक्रममा उनको घरबाट एक बालिका उद्धार गरिएको हो। यसअघि सरकारको पालामा शर्मा विरुद्धको मुद्दा खारेज गरिएको थियो, तर बालेन सरकारले गठन गरेको तेस्रो दिनमै कारबाही प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले नेकपा एमाले सचिव महेश बस्नेतमाथि निगरानी बढाएको छ। बस्नेत विरुद्ध एक महिलाले आइतबार बलात्कार तथा भ्रूण हत्या गरेको आरोपमा काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएकी थिइन्। त्यस लगतै महेश बस्नेतमाथि प्रहरीले निगरानी बढाएको छ। प्रहरी स्रोतका अनुसार बस्नेत हिजो आइतबार साँझदेखि नै सम्पर्कविहीन बनेका छन्। यद्यपि बस्नेतले आइतबार राति सामाजिक सञ्जाल मार्फत आफूमाथि बालेन सरकारले षड्यन्त्र गरेको आरोप लगाएका थिए। ओली लेखक पक्राउ विरुद्धको आन्दोलन कमजोर बनाउन आफूमाथि गलत व्यक्तिलाई उजुरी हाल्न लगाएर पक्राउ गर्ने प्रयास गरेको आरोप समेत लगाएका छन्। उनी स्ट्याटस लेखे तापनि उनी कहाँ कुन दुलोमा लुकेर स्ट्याटस लेखेका छन् भन्ने पनि आम जनताको प्रश्न छ। यति मात्रै नभएर सरकारले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवामाथि पनि अनुसन्धान सुरु गरेको छ। स्रोतका अनुसार देउवामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रहरीले गोप्य रूपमा अनुसन्धान अगाडि बढाएको छ। त्यसका लागि सरकारले जेनजी विद्रोहका क्रममा क्षतिग्रस्त बुढानीलकण्ठ स्थित देउवा निवास भत्काउन समेत रोक लगाएको छ। घर भत्काउँदा प्रमाण नष्ट हुन सक्ने सरकारको ठहर रहेको छ। त्यसकारण पनि अब देउवा पनि पक्राउ पर्दैछन्। त्यसैगरी सरकारले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि पनि पक्राउ पुर्जी लिने तयारी थालेको बताइएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चुनौती, रणनीति र भविष्यको मार्ग चित्र कोर्दै बालेन शाह। नेपालको राजनीतिक परिदृश्यमा फागुन 21 को आम निर्वाचनले एउटा ऐतिहासिक मोड लिएको छ। 36 वर्षीय बालेन्द्र शाह बालेनको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्पष्ट बहुमत हासिल गरिसके देशमा नयाँ आशा र ठूलो चुनौतीको युग सुरु भएको छ। नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक भइसकेका छन्। जेनजी आन्दोलनको कदमबारे जाँचोच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने लगायत 4 निर्णय भएका छन्। साथै भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघिका विभिन्न आन्दोलनका सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति सम्मान एवं श्रद्धाञ्जली व्यक्त गर्ने, नेपाल सरकारको प्रवक्तामा शिक्षा विज्ञान तथा प्रविधिलाई तोक्ने, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृति गर्ने निर्णय पहिलो बैठकबाटै गरिसकिएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँच गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न देहाय बमोजिम निर्णय समेत गरिसकिएको छ। पहिलो उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो कार्य समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, दोस्रो अन्यको हकमा सो आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले सुशासन र रोजगारीमा केन्द्रित रहँदै अर्थ मन्त्रालयको 5 बुँदे योजना अगाडि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रलाई आधार मान्दै 5 बुँदे योजना अगाडि सारेका हुन्। मन्त्री स्वर्णिम वाग्लेले सुशासन र कानुनी सुधारलाई पहिलो प्राथमिकता दिएका छन्। यस अन्तर्गत आर्थिक, राजनीतिक र कानुनी सुशासन कायम गर्दै संस्थागत परिवर्तन गर्ने उनको योजना छ। मध्यम वर्गको अवस्था सुदृढ गर्न शिक्षा, स्वास्थ्य, वित्तीय पहुँच र सामाजिक सुरक्षालाई बलियो बनाउने उनको योजना छ। मुलुकको आर्थिक वृद्धि, रोजगारी सृजनात्मक केन्द्रित गर्ने उनको योजना छ। उनले पूर्वाधार र कनेक्टिभिटीलाई पनि प्राथमिकतामा राखेका छन्। भने सडक सञ्जाल निर्माणमा भइरहेका भ्रष्टाचार र कमसल पूर्वाधार निर्माण रोक्ने उनको योजना छ। मन्त्री स्वर्णिम वाग्लेले डायस्पोरा र लगानीको वातावरणलाई प्राथमिकता समेत दिएका छन्। रासोपाले करिब 2/3 बहुमत प्राप्त गरेको छ, जसले सरकारलाई कडा निर्णय लिन सक्ने शक्ति प्रदान गरेको छ। बालेन शाहले चार पटकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै निर्वाचन क्षेत्रमा पराजित गर्नुले नेपालमा संस्थापन विरोधी लहर कति बलियो छ भन्ने कुरा पुष्टि गरेको छ। 35 वर्षको उमेरमा प्रधानमन्त्री बनेका बालेन शाहसँगै संसदमा धेरै नयाँ अनुहार प्रवेश गरेका छन्, जसमध्ये धेरैको प्रशासनिक अनुभव सीमित छ। सरकारले सामना गर्नुपर्ने सबैभन्दा जटिल चुनौती नेपालको कमजोर आर्थिक संरचना हो। प्रशासनिक संयन्त्र भ्रष्टाचार, ढिला सुस्ती र पारदर्शिताको अभावले ग्रस्त छ। नयाँ सरकारका लागि ई गभर्नमेन्टको विस्तार र पारदर्शी नियुक्ति प्रक्रिया सुरु गर्नु अनिवार्य छ। जातीय, क्षेत्रीय र वर्गीय खाडल अझै गहिरो छ। मधेस, पहाड, जनजाति र दलित समुदायमा अवसरको समान वितरण सुनिश्चित गर्नु सरकारका लागि राजनीतिक स्थिरता कायम राख्न आवश्यक छ। अधुरा जलविद्युत आयोजना, अपर्याप्त सडक र रेल नेटवर्कको विकासको गतिविधिलाई रोकेको छ। निजी सार्वजनिक साझेदारी र छिमेकी मुलुकहरूसँगको ऊर्जा व्यापार यस क्षेत्रका मुख्य समाधान हुन्। भारत, चीन र अमेरिकासँगको समाधानमा सन्तुलन कायम गर्दै राष्ट्रिय हित सुरक्षित गर्नु सरकारको कूटनीतिक परीक्षा हुनेछ। धितोमा आधारित ऋणमा प्रणालीबाट नगद प्रवाह आधारित ऋण प्रणालीमा सर्ने, जसले स्टार्टअप र उद्योगीहरूलाई सहज वित्त पहुँच दिने, स्थानीय सरकारहरूसँगको समन्वयमा बेरोजगारीहरूको डाटा बेस बनाउने र सार्वजनिक पूर्वाधार परियोजनाहरूमा स्थानीय कामदार अनिवार्य गर्ने, भ्रष्टाचार विरोधी संस्थाहरूलाई शक्तिशाली बनाउने र सरकारी सेवालाई पूर्ण रूपमा डिजिटलाइज गर्ने, नीतिगत स्थिरता र कानुन सुरक्षाको ग्यारेन्टी गर्दै जलविद्युत, सूचना प्रविधि र पर्यटनमा लगानी भित्राउने, कृषि प्रशोधन र उत्पादन क्षेत्रलाई प्राथमिकता दिएर आयातमा रहेको निर्भरता घटाउने समेत आदि यो सरकारका चुनौतीका विषय हुन्। सन् 2025 को विरोध प्रदर्शनका क्रममा मारिएका 77 जनाको न्यायको मुद्दा सरकारका लागि नैतिक चुनौतीका रूपमा रहेका छन्। रासोपाले हिंसाका लागि जिम्मेवार व्यक्तिहरूमाथि मुद्दा चलाउने र भ्रष्टाचारहरूको गहिरो अनुसन्धान गर्ने बाचा गरेको छ। यी मुद्दामा सरकारले अर्थपूर्ण प्रगति गर्न सकेन भने जनविश्वास चाँडै नै गुम्न सक्ने विश्लेषण हुन थालेको छ। पहिलो 100 दिनको महत्व। बालेन शाह सरकारको वास्तविक परीक्षा पहिलो 100 दिनको कार्य सम्पादनबाट हुनेछ। नागरिकहरू केवल कागजमा नीति चाहँदैनन्, उनीहरू दृश्यात्मक परिवर्तन र डेलिभरीको अपेक्षा गरिराखेका छन्। नयाँ सरकारसँग नेपालको आर्थिक मार्गलाई पुनः आकार दिने ऐतिहासिक अवसर छ। यदि यसले राजनीतिक नाराभन्दा माथि उठेर संरचनात्मक सुधारमा ध्यान दियो भने मात्रै आत्मनिर्भर र समृद्ध नेपालको जग बस्न सक्नेछ। अन्यथा शासन क्षमता र जनताको उच्च अपेक्षा बीचको खाडलले पनि नयाँ निराशा र अस्थिरतालाई जन्म दिने खतरा कायमी रहनेछ। बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको नयाँ सरकारका चुनौती र अवसरहरूको विस्तृत विश्लेषण आवश्यक छ। दशकौंदेखिको राजनीतिक अस्थिरता र भ्रष्टाचारपछि युवा पुस्ताको आशा बोकेको यो सरकारले आर्थिक मन्दी, बेरोजगारी र वैदेशिक जस्ता गम्भीर समस्या समाधान गर्नुपर्ने देखिएको छ। प्रशासनिक सुधार, सुशासन र आयातमा आधारित अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिएको छ। नयाँ नेतृत्वका लागि सीमित अनुभवका बावजुद जनताको उच्च अपेक्षा पूरा गर्नु र भ्रष्टाचार विरोधी अभियानलाई सार्थक बनाउनु प्रमुख परीक्षा नै यसपालिको बालेन सरकारलाई चुनौतीका विषय बनेका छन्। यो विषयहरूमा सरकारले पक्कै पनि ध्यान दिन जरुरी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीलाई नेकपा एमाले सांसदहरूले भने काम गर्न सबैसँग मिल्नुपर्छ, हाम्रो अध्यक्षलाई छिटै रिहा गर्नुहोस्। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा निर्वाचित सबै दलका सांसदसँग संवाद थालेका छन्। उनले आज सोमबार कोशी र कर्णाली प्रदेशबाट निर्वाचित सबै दलका सांसदहरूलाई सिंहदरबारमा संवाद गर्न बोलाएका हुन्। उनले अन्य प्रदेशका सांसदसँग पनि संवाद गर्दैछन्। प्रधानमन्त्रीले थालेको उक्त संवादलाई हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले भने बहिष्कार गरेको छ। प्रधानमन्त्रीले थालेको उक्त संवादमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका दलका सांसदहरू सहभागी भएका छन्। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको संवादमा नेकपा एमालेका सांसदले अध्यक्ष केपी शर्मा ओलीलाई गरिएको पक्राउको विषय उठाएका छन्। शनिबारदेखि प्रहरीको हिरासतमा रहेका ओलीलाई पक्राउ गरिएको विषयले राम्रो सन्देश नगएको भन्दै धनकुटाबाट निर्वाचित सांसद राजेन्द्र कुमार राईले तत्काल रिहा गर्न माग गरे। सांसद राईले जनादेश अनुसार बनेको शक्तिशाली सरकारलाई आफूले सफलताको शुभकामना दिएको बताए। पहिलो कुरा त मैले तपाईहरूले जुन जनमत प्राप्त गर्नुभएको छ त्यसअनुसार कार्यकाल सफलताको शुभकामना दिएँ। दोस्रो कुरा, समाज बदल्नका लागि सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण आवश्यक छ। गरिबी हटाउनुपर्छ, त्यसका लागि देशमा शान्ति सुरक्षा चाहिन्छ भन्ने कुरा राखे। राईले अन्य दलका नेताहरूसँग प्रतिशोध साधेर अगाडि बढ्दा सरकारलाई नै समस्या हुने कुरा पनि आफूले प्रधानमन्त्रीसँग राखेको बताएका छन्। मुलुकमा लोकतन्त्र आइसकेपछि सबै दलहरू मिलेर अगाडि बढ्नुपर्छ। भोलिका दिन पनि मिलेर अगाडि जानुपर्छ, प्रधानमन्त्रीलाई उनले भनेका छन्। त्यसैले सबैसँग मिलेर देशको विकास कायम गर्न सक्नुपर्छ। तर तपाईँहरूले हाम्रो पार्टी अध्यक्षलाई थुन्नुभयो, यो कदम एकदमै बेठिक छ। उहाँलाई अविलम्ब रिहा गर्न उनले माग गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देउबाकै पत्नी आर्जु राणा र जयवीर देउबाको नाममा 115 रोपनी भन्दा बढी जग्गा। आर्जु राणा देउबा र उनका छोरा जयवीर सिंह देउबाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिणाममा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको पाइएको छ। आर्जु राणाको नाममा मात्रै 20,340.94 वर्गमिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको 7 कित्ता जग्गा विभिन्न जिल्लामा रहेको पाइएको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउबाको नाममा 38,445.42 वर्गमिटर 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपली स्थित 966 वर्गमिटर क्षेत्रमा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधानिकतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अगाडि बढाइसकेका छन् भने यतिखेर आर्जु राणा सिङ्गापुर रहेको अवस्थामा सिङ्गापुरबाट नै पक्राउ गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हिजो मात्रै पक्राउ परेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता दीपक खड्का पनि अस्पतालमा भर्ना भएका छन्। पक्राउ परेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का अस्पतालमा भर्ना भएका हुन्। आइतबार पक्राउ परेका उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएसँगै उनले बिरामी भएको भन्दै उनलाई अस्पताल लगिएको छ भने उनको यतिखेर परीक्षण भइराखेको छ। साथै देउबा दम्पति, प्रचण्ड, प्रचण्डकी पुत्री लगायतका नेताहरूलाई पनि पक्राउ पुर्जी जारी गर्ने सरकारले तयारी थालेको छ।